सो धेरैजनाले भन्नुहुन्छ मेरो घर चाहिँ कता कता भनेर। सो आज चाहिँ म तपाईँलाई हाम्रो गाउँ पनि देखाउन रहेको छु र हाम्रो घर पनि। सो चट्ट दिनको सुरुवात हुन्छ यसरी। र यो चाहिँ मेरो घर चाहिँ एकदम बबाल छ र मेरो घर चाहिँ चट्ट लगाएर बाटो छेउ हाइवेमै छ। र आज चाहिँ र साथी र म चाहिँ घुम्न भनेर जानु लागेको थियौँ र चट्ट लगाएर हामीले निकाल्यौँ साइकल, एकदमै बबालवाला साइकल। यसको चाहिँ तलतिर गर्लफ्रेन्ड छ, त्यही भएर यो चाहिँ एकदम बबाल ह्यान्डसम भएर निक्ल्यो। र हामी चाहिँ निक्लिसकेको थियौँ साइकल लिएर गाउँबाट चाहिँ एकदम बबाल तरिकामा। र आज चाहिँ ओभर यस्तो धेरै घाम लागिरहेको थियो, किनभने हामी बस्ने चाहिँ तराईमा हुँदा तराईमा चाहिँ ओभर घाम लागेको थियो। मजाले साइड साइडको भ्यू हेर्दै त्यसपछि यो र म लाग्यो मस्त लगाएर साइकल कुदाउँदै। यो ठाउँलाई चाहिँ भन्छ नयाँ बस्ती। यो चाहिँ हाम्रो गाउँदेखि हल्का तलतिर हो। र जहाँ जाँदा यसले चाहिँ एउटा आफ्नो साथीलाई भेट्यो, बचपनको साथीलाई। अनि यो चाहिँ यसको साथीलाई भेट्नुलाई भनेर गयो उतातिर। गएर यसले साथीसँग चाहिँ गएर मस्तले गफसफ गऱ्यो, बातसात गऱ्यो अनि आयो। त्यसपछि र मैले चाहिँ लागेँ साइकल हाँक्नुलाई र चाहिँ मेरो पालि आइसकेको थियो। बबाल तरिकामा चाहिँ मैले हाँक्न थालेँ बबाल साइकल। यो लाइफमा बाइक हाँक्ने चाहिँ ड्रिम थियो, तर बाइक हाँक्ने ड्रिम चाहिँ जिन्दगीभर ड्रिम नै हुने भयो भनेर मैले चाहिँ मस्त लगाएर अब यही साइकलले अगाडि बढ्नुपर्छ भने चाहिँ मस्त लगाएर साइकल हाँकेर हामी चाहिँ लाग्न थाल्यौँ चोकतिर। ल जाँदा जाँदै हामीले बिच बाटोमा चाहिँ भेट्यौँ हाम्रो वान एन्ड ओन्ली चाँदी पुल। यो चाहिँ हामी आउने बाटोको बिचमा पर्छ र यो चाँदी पुलबाट चाहिँ हजुरहरू मासतिर जानुभयो भने चाहिँ सिधै तपाईँहरू चाहिँ मेरो गाउँ पुग्नुहुनेछ। र त्यहाँ गएर तपाईँले रौतहट भ्लगर गाउँ भन्ने सबैले भन्छ। यो चाहिँ हाम्रो जयपुरको थियो मेन चोक हाइवे। हाइवेमा गएर यसो डुल्दै थियो, डुल्दा डुल्दै मैले चाहिँ भेटेँ मेरो पहिलादेखिको पढेको सँगै साथीलाई। साथीसँग भेटेँ, एकछिन गफ गफ गरेँ। साथी चाहिँ आर्मीमा भिड्न जानु लागेको रहेछ र बेस्ट अफ लक साथीलाई पनि। अनि साथीलाई भेटेर ओभर खुसी लाग्यो। यस्तो ओभर गर्मी थियो र तप तप पसिना चुहिरहेको बेला हामी आयौँ एक्कासी चटपटे पसलमा चटपटे खानुको लागि। हामीले अर्डर गरिसकेको थियो चटपटे, यस्तो बबाल चटपटे थियो। साथीले यता हेर्दै थियो र हाम्रो दुईजनाको मुखबाट आइसकेको थियो पानी। सो गाइज, अन्त चट्ट लगाएर हामीले चटपटे खाइहेरेको थियो, यस्तो बबाल मिठो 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 रहेछ चटपटे चाहिँ ओभरै। र चटपटे खाँदै मस्त लगाएर यसले चाहिँ पानी खान थाल्यो र दुईजनाले मिलेर पालै पालो हामीले चाहिँ पानी पनि खायौँ र फेरि चटपटे खान थाल्यौँ अर्को अर्डर गरेर। हामीले चाहिँ मस्त लगाएर चटपटे झ्याम्का झ्याम लगाएर खायौँ। चटपटे खाँदा खाँदै एउटा अर्को साथीलाई पनि भेट्यौँ र साथीसँग यस्तो गफगाफ भयो, तर चटपटे चाहिँ सकिसकेको थियो, यसले चाहिँ खानु पाएन र हामी दुईजनाले मात्र चटपटे खायौँ मस्त लगाएर। अनि त्यसपछि हामीले तिर्नु थाल्यौँ आन्टीलाई गएर पैसा। पैसा चाहिँ हाम्रो कति भएको थियो भने 50 रुपियाँ। सो हामीले चाहिँ 50 रुपियाँ तिरेर मस्त लगाएर यहाँबाट चाहिँ हामी चल्नु थाल्यौँ। धेरैजनाले भन्नुहुन्छ मेरो चाहिँ फेसबुक एकाउन्ट छैन छैन भनेर। मेरो चाहिँ फेसबुक एकाउन्ट चाहिँ यो माथिको। सो तपाईँहरूले चाहिँ मलाई फेसबुकमा यसो फलो गरेर सपोर्ट गरिदिनु होला सबैजनाले। अनि thank you so much for watching. युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much सबैजनालाई।